रासोपा सभापति लामिछानेलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। जाजरकोटको नलगाडमा जीप दुर्घटना हुँदा 5 जनाको घटनास्थलमै मृत्यु, 1 जना घाइते। चीनमा सन् 2025मा नेपाल भ्रमण वर्ष मनाउने गरी पर्यटन बोर्डको गृह कार्य, चीनबाट मात्रै 3 लाख पर्यटक ल्याउने लक्ष्य। मार्शल ल वैध भएको दक्षिण कोरियाका राष्ट्रपति युनको दावी, महाअभियोग सामना गर्न तयार। र नेपाल प्रिमियर लिग क्रिकेटमा पोखरा एभेन्जर्सद्वारा विराटनगर किङ्स पराजित, अर्को खेलमा काठमाडौँले दियो जनकपुरलाई 102 रनको लक्ष्य। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र पूजनी। समाचार अब विस्तारमा।
सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानको लागि कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई अनुसन्धानको लागि फेरि 5 दिन म्याद थप भएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले लामिछानेमाथि अनुसन्धानको लागि म्याद थपेको अदालतका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिनुभयो। लामिछानेमाथि कास्कीको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन गरेको आरोप छ। लामिछानेलाई कार्तिक 2 मा रासोपाको केन्द्रीय कार्यालयबाट पक्राउ गरेर कास्की लगिएको थियो। लामिछानेमाथि अनुसन्धानको लागि सुरुमा 6 दिन, त्यसपछि 7 दिन, 10 दिन, 13 दिन र 15 दिन र 4 दिन गर्दै पछिल्लो पटक आज 5 दिनको म्याद थप भएको हो।
जाजरकोटको नलगाड नगरपालिका 3 को बासकुटी उकालोमा गैराती जीप दुर्घटना हुँदा 5 जनाको घटनास्थलमै मृत्यु भएको छ, 1 जना घाइते भएका छन्। नलगाड नगरपालिका 5 कालीमाटीबाट वडा नम्बर 3 कटकेतर्फ गइरहेको जीप दुर्घटना हुँदा नलगाड 3 का 32 वर्षीय चालक इन्द्रजित थापा, 65 वर्षीय शिला पुन, 33 वर्षीय शारदा थापा, 18 वर्षीय लक्ष्मी पुन रोका र उनकी छोरा आलोचनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घाइते एकजनाको स्थानीय नगर अस्पतालमा उपचार भइरहेको प्रहरी निरीक्षक अर्जुन तिमल सिन्हाले जानकारी दिनुभयो।
पर्यटन बोर्डले सन् 2025मा चीनबाट मात्रै 3 लाख पर्यटक भित्राउने गरी आन्तरिक गृहकार्य थालेको छ। यसका लागि चीन केन्द्रित भएर भ्रमण वर्ष 2025 मनाउने तयारी भएको बोर्डका निर्देशक मणिराज लामिछानेले बताउनुभयो। नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध 70 वर्ष पुगेको अवसरमा सन् 2025मा चीनमा नेपाल भ्रमण वर्ष मनाउने विषयमा दुई मुलुकबीच सम्झौता भएको थियो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणका क्रममा भ्रमण वर्ष मनाउने सहमति भएको निर्देशक लामिछानेको भनाइ छ। नेपालको पर्यटकीय क्षेत्र, पुरातात्विक सम्पदा, रीतिरिवाज लगायतलाई चीनमा प्रवर्धन गरिने सरकारी अधिकारीहरूले बताएका छन्। नेपालका करिब 25 पर्यटकीय गन्तव्यबारे चीनमा प्रचार गर्ने तयारी छ। यस्तै चिनिया कला र अन्य क्षेत्रका प्रख्यात व्यक्तित्वलाई नेपाल भित्राउने गरी आन्तरिक तयारी भएको बोर्डले जनाएको छ। त्यस्तै भ्रमण वर्ष 2025मा नेपालका विभिन्न सहरमा चिनिया कार्यक्रम गरी पर्यटन बोर्डले जनाएको छ। सन् 2025मा कम्तीमा 3 लाख चिनिया पर्यटक भित्राउने लक्ष्यसहित तयारी भइरहेको बोर्डका निर्देशक लामिछानेले बताउनुभयो। यो वर्षको नोभेम्बरमा 94,000को हाराहारीमा चिनिया पर्यटकले नेपाल भ्रमण गरेका थिए। यस्तै सन् 2019मा 1,70,000को हाराहारीमा चिनिया पर्यटक नेपाल आएका थिए।
कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले सुधारको नाममा काम रोक्ने प्रविधिलाई अन्त्य गर्न निर्देशन दिनुभएको छ। आर्थिक वर्ष 2081-82 को मन्त्रालयगत समीक्षापछि प्रदेशका मन्त्री र सचिवलाई निर्देशन दिँदै मुख्यमन्त्री कँडेलले सुधारको नाममा हात बाँधेर बस्ने प्रविधिलाई अन्त्य गर्दै उपयुक्त विकल्प खोजेर सहजीकरण गर्ने काममा लाग्न मन्त्री र सचिवलाई निर्देशन दिनुभएको हो। बजेट कार्यान्वयन र सेवा प्रवाहमा सहजता ल्याउने नीतिगत काम मन्त्री र सचिवको भएको बताउँदै उहाँले एउटै फाइल 2 महिनासम्म घुमिरहने तर काम नहुने प्रविधिको अन्त्य हुनुपर्नेमा जोड दिनुभयो। बजेटमा समेटिएका योजना र कार्यक्रम कार्यान्वयन गर्ने सम्बन्धमा विगतमा देखिएका कमी कमजोरीलाई व्यापक सुधार गर्नुपर्ने आवश्यकता औल्याउँदै मुख्यमन्त्री कँडेलले सुधार गर्ने नाममा गर्न सकिने कामलाई पनि रोक्ने गलत मनसाय नलिन निर्देशन दिनुभयो। नागरिकको तहबाट उठेका विभिन्न टीका टिप्पणीहरूलाई कानून सम्मत तरिकाले सम्बोधन गर्नुपर्नेमा जोड दिँदै मुख्यमन्त्री कँडेलले अनुशासन कायम गर्ने नाममा कार्य सम्पादनमा प्रश्न चिन्ह खडा गर्ने तरिकालाई बदल्न समेत सुझाव दिनुभयो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। नेपाल पत्रकार महासंघको तीनै तहको निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको केन्द्रीय निर्वाचन समितिले जनाएको छ। केन्द्रीय समिति 10 प्रदेश समिति र 77 जिल्ला शाखा तथा 41 प्रतिष्ठान शाखामा नयाँ नेतृत्व चयनका लागि भोलि मतदान हुँदैछ। निर्वाचनको लागि केन्द्र, प्रदेश र शाखाहरूमा उम्मेद्वार मनोनयनको प्रक्रिया सम्पन्न भएको केन्द्रीय निर्वाचन समितिका संयोजक प्राध्यापक चिरञ्जीवी खनालले जानकारी दिनुभयो। केन्द्रीय समितिका पदाधिकारी तथा सदस्य र लेखा समितिका लागि केन्द्रीय निर्वाचन समितिले मतपत्र छापेर प्रदेश निर्वाचन समिति मार्फत शाखाहरूमा पुर्याइसकेको समितिले जनाएको छ। केन्द्रीय समितिको अध्यक्षको लागि 4 जनाको उम्मेदवारी परेको छ। अध्यक्षको लागि देवी प्रसाद सापकोटा, निर्मला शर्मा, रमेश विष्ट र लालसिंह लामाले उम्मेदवारी दिनुभएको छ। वरिष्ठ उपाध्यक्ष पदका लागि गोविन्द प्रसाद चौलागाई, दीपक आचार्य र रोशन पुरीले उम्मेदवारी दिनुभएको छ। त्यस्तै उपाध्यक्ष महिलामा गंगा पौडेल र नितु पण्डितको उम्मेदवारी परेको छ। समावेशी उपाध्यक्षमा उमेद प्रसाद बागचन्द, मोहन कुमार सिंह र सुभाष प्रसाद शाहले उम्मेदवारी दिनुभएको छ। त्यस्तै महासचिवमा जन्मदेव जैसी, प्रकाश थापा, रामप्रसाद दाहाल र लेखनाथ नेउपानेले उम्मेदवारी दिनुभएको छ।
वैदेशिक रोजगारमा आकर्षक तलबको प्रलोभनमा पारी जापान पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा पर्साको ठोरी गाउँपालिका 4 घर भई काठमाडौँको गोकर्णेश्वर नगरपालिका 5 बस्ने 45 वर्षीय विष्णु लोप्चनलाई प्रहरीले पक्राउ गरेको छ। उनले जापान पठाइदिन्छु भन्दै एकजना पीडितलाई 10 लाख रुपैयाँ लिई सम्पर्कविहीन भएको भन्ने उजुरीका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले उनलाई ललितपुरबाट पक्राउ गरेको हो। उनलाई आवश्यक अनुसन्धान तथा कार्यवाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचाल पठाइएको प्रहरीले जनाएको छ।
अलैँची बिक्रीबाट यस वर्ष मात्रै खोटाङमा 52 करोड रुपैयाँ भित्रिएको छ। विभिन्न स्थानीय तहमा उत्पादन भएको अलैँची निकासीबाट 52 करोड 66 लाख रुपैयाँ जिल्ला भित्रिएको हो। अलैँची व्यवसायी महासंघका जिल्ला अध्यक्ष प्रेमकुमार राईका अनुसार प्रति मन 86-87 हजार रुपैयाँका दरले किसानबाट अलैँची खरिद बिक्री भएको छ। यसमा सबैभन्दा बढी केपिलासगढी गाउँपालिकामा अलैँची बिक्रीबाट 21 करोड 50 हजार भित्रिएको छ। त्यस्तै खोटाहाङ गाउँपालिकामा 11 करोड 31 लाख, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा 6 करोड 90 लाख, ऐसेलु खर्क गाउँपालिकामा 4 करोड 31 लाख, साकेला गाउँपालिकामा 4 करोड 30 लाख, जन्तेढुङ्गा गाउँपालिकामा 2 करोड 9 लाख र दिप्रुङ चुइचुम्बा गाउँपालिकामा 2 करोड 8 लाख गरी 52 करोड 66 लाख रुपैयाँ भित्रिएको राईले बताउनुभयो। यस वर्ष अघिल्लो वर्षको तुलनामा करिब 40%ले अलैँची उत्पादन घटे पनि मूल्य पाउँदा किसानलाई राहत मिलेको राईको भनाइ छ। उहाँका अनुसार जिल्लामा 1064 हेक्टर जमिनमा अलैँची खेती गरिन्छ।
बजारमा सुनको मूल्य आज पनि स्थिर देखिएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुन प्रति तोला 1,54,200 रुपैयाँमा कारोबार भइरहेको छ। सुन हिजो पनि सोही मूल्यमा कारोबार भएको थियो। यसैबीच सुनसँगै चाँदीको मूल्यमा पनि स्थिर रहेको छ। महासंघका अनुसार चाँदी प्रति तोला 1925 रुपैयाँमा खरिद बिक्री भइरहेको महासंघले जनाएको छ।
अब मुलुक बाहिरका प्रसङ्ग। दक्षिण कोरियाका राष्ट्रपति युन सुक योलले आफूमाथि लगाउने भनिएको महाअभियोग विरुद्ध अन्तसम्म लड्न आफू तयार रहेको बताउनु भएको छ। युन विरुद्ध पर्सि शनिबार संसदमा महाभियोग लगाउने तयारी गरिरहँदा मतदान अघि भने आफूले पद त्याग नगर्ने बताउनु भएको हो। गत हप्ता गरेको मार्शल लको घोषणाको बचाउ गर्दै युनले लोकतन्त्र रक्षाको लागि सो कदम चालिएको दावी समेत गर्नुभएको बीबीसीले जनाएको छ। एक टेलिभिजनमा सम्बोधन गर्दै उहाँले विपक्षको तानाशाही कदम र लोकतन्त्रको रक्षाको लागि सो निर्णय वैध भएको दावी गर्नुभयो। यसैबीच राष्ट्रपति युन र उहाँका समर्थकहरू अनुसन्धानको दायरामा तानिएका छन्। केही अधिकारीहरूलाई देश छोड्न प्रतिबन्ध समेत लगाइएको छ। राष्ट्रपति विरुद्धको महाभियोग प्रस्तावको लागि राष्ट्रिय सभाका 300 सांसदमध्ये 200 मत आवश्यक पर्दछ। राष्ट्रपति युनले माफी मागे पनि राजनैतिक प्रतिशोध साध्ने विरुद्धको लागि सो कदम वैध भएको अभिव्यक्ति दिएपछि उहाँकै पार्टीबाट समेत महाभियोगको पक्षमा मतदान गर्न सक्ने आकलन गरिएको छ।
ताइवानले अलगतावादी गतिविधि बढाइरहेको चीनले आरोप लगाएको छ। ताइवानले अलगतावादी गतिविधि गरेपछि सैन्य अभ्यास बढाइएको चीनले उल्लेख गरेको हो। यद्यपि चीनको गतिविधिप्रति ताइवानले भने आलोचना गरेको छ। ताइवान चीन विरुद्ध अघि बढिरहेको र प्रतिक्रिया स्वरूप आवश्यक कदम चालिएको चिनिया विदेश मन्त्रालयलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। चीनले आफ्नो सार्वभौम सत्ता कायम राख्नका लागि कुनै प्रकारको गतिविधि सहन नसक्ने जवाफ ताइवानलाई दिएको छ। ताइवानका राष्ट्रपति लाई चिङ तेको पछिल्लो अमेरिका भ्रमण लगत्तै चीनले ताइवानी क्षेत्र वरपर सैन्य क्रियाकलाप बढाएको हो। चीनले युद्धविराम परिचालन गरेको ताइवानले जनाउँदै आएको छ। ताइवानमा अमेरिकी प्रभाव बढ्दै गएको भन्दै चीन चिडिएको जनाइएको छ। चीनले सन् 2027 भित्र ताइवानलाई आफ्नो मुलुकमा गाभ्ने रणनीतिका साथ अघि बढेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अफगानिस्तानको आन्तरिक मन्त्रालयभित्र भएको आत्मघाती बम आक्रमणमा परी शरणार्थी सम्बन्धी मन्त्री खलिल हक्कानीको निधन भएको छ। तालिबानले सन् 2021मा अफगानिस्तानको सत्ता कब्जामा लिए यता मारिनेमा हक्कानी अहिलेसम्मकै उच्च नेता हुनुहुन्थ्यो। हक्कानी आफ्नो कार्यालयबाट बाहिरिने क्रममा विस्फोटमा भएको थियो। विस्फोटमा परी हक्कानी सहित 6 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। हक्कानी तालिबानमा हक्कानी नेटवर्क भनिने शक्तिशाली गुटका शीर्ष सदस्य हुनुहुन्थ्यो। उहाँलाई अमेरिकाले आतंकवादी घोषणा गरेको थियो। हक्कानीलाई आइएसले मारेको तालिबानका प्रवक्ताले पुष्टि गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। सो आक्रमणको जिम्मेवारी इस्लामिक स्टेट IS समूहले लिएको छ। आइएसको समाचार एजेन्सी अमाकले जारी गरेको रिपोर्टमा आइएसको एकजना लडाकु मन्त्रीको कार्यालय बाहिर कुरेर बसेको र मन्त्री बाहिर निस्किने बित्तिकै विस्फोट गराएको उल्लेख गरिएको छ। सन् 2021मा विदेशी सेनाको पूर्ण फिर्तीसँगै तालिबानले पूर्ण नियन्त्रण प्राप्त गरेपछि अफगानिस्तानको समग्र सुरक्षा स्थितिमा सुधार आएको भए पनि देशमा हरेक वर्ष दर्जनौं बम विस्फोट र आत्मघाती आक्रमण भइरहेका छन्।
अब खेल प्रसंग। रामोन रिफरले उत्कृष्ट अलराउन्डर प्रदर्शन गरेपछि पोखरा एभेन्जर्सले नेपाल प्रिमियर लिग क्रिकेटमा विराटनगर किङ्सलाई सुपर ओभरमा पराजित गरेको छ। विराटनगर र पोखराले आजको खेलमा स्पष्ट नतिजा निकाल्न नसकेपछि खेल सुपर ओभरमा पुगेको हो। पोखराले सुपर ओभरमा 18 रन बनाएकोमा विराटनगरले 5 रन मात्र बनाउन सक्यो। जारी लिगमा सुपर ओभरबाट खेलको नतिजा आएको पहिलो पटक हो। त्यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ रोजेको विराटनगरले निर्धारित ओभरमा 7 विकेट गुमाई 139 रन बनाएको थियो। जवाफमा आएको पोखराले 6 विकेट गुमाई 139 रन नै बनायो। पोखराका लागि आन्द्रेस गौसले सर्वाधिक 39 रन जोडे। कप्तान कुशल भुर्तेलले 31 रन जोडे। विराटनगरका प्रत्येश जीसीले 3 तथा क्रिस सोलले 2 विकेट लिए। विराटनगरका लागि स्कट एडवार्ड्सले सर्वाधिक 45 रन जोडे। पोखराका सागर ढकाल र राइमन रिफरले समान 2-2 तथा कप्तान कुशल भुर्तेल र दिनेश खरेलले समान 1 विकेट लिए। पोखराले पाँचौं खेलमा दोस्रो जित हात पार्दै प्लेअफमा पुग्ने सम्भावनालाई कायमै राखेको छ। समान खेल खेलेको विराटनगर प्लेअफ दौडबाट बाहिरी। यसैबीच अर्को खेलमा काठमाडौँ गोर्खाजले जनकपुर बोल्ट्सलाई 102 रनको लक्ष्य दिएको छ। त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको काठमाडौँले 19 ओभर 3 बलमा अल आउट हुँदै 101 रन बनायो। उसका लागि जेहार्ड एरासमसले सर्वाधिक 20 रन जोडे। कप्तान करण केसीले 19 तथा स्टेफन स्किनाजीले 17 रन बनाए। जनकपुरका ललित राजवंशी र शेर मल्लले समान 3-3 विकेट लिए। यस्तै मोहम्मद मोहसिनले 2 र अरनिको यादवले 1 विकेट लिए। जवाफी ब्याटिङमा रहेको जनकपुरले यो समाचार तयार पार्दासम्म 9 ओभरको खेल सकिँदा 3 विकेट गुमाएर 40 रन जोडेको छ। 5 खेलबाट 8 अङ्क जोडेको जनकपुर दोस्रो स्थानमा छ। यस खेलमा जित हात पारे जनकपुरले लिग चरणको एक खेल अगावै प्लेअफमा स्थान सुरक्षित गर्नेछ। 4 खेलबाट 4 अङ्कसहित काठमाडौँ तालिकाको 5औं स्थानमा छ। शीर्ष 4मा पुग्ने सम्भावना कायमै राख्न काठमाडौँलाई जित्नै पर्ने दबाव छ।
र बार्सिलोनाले युरोपेली च्याम्पियन्स लिग फुटबलमा बोरुसिया डर्टमन्ड डर्टमुन्डलाई पराजित गरेको छ। सिग्नल इडुना पार्कमा गैराती भएको खेलमा बार्सिलोनाले घरेलु टोली इटमुन्डलाई 3-2 गोल अन्तरले हराएको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। दोस्रो हाफमा वैकल्पिक खेलाडी फेरान टोरेसले 2 गोल गर्दै बार्सिलोनालाई जित दिलाएका हुन्। यो जितसँगै बार्सा च्याम्पियन्स लिगको तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। 6 खेलबाट 15 अङ्क जोडेको बार्सिलोनाले शीर्ष स्थानको लिभरपुलसँग 3 अङ्कको दूरी कायम गरेको हो। खेलको 52औं मिनेटमा राफिहानाले बार्सिलोनालाई अग्रता दिलाएका थिए। सेरहाउ गुइसारीले घरेलु टोली डर्टमन्डका लागि 2 गोल फर्काए। बार्सिलोनाको लागि टोरेसले 85औं मिनेटमा निर्णायक गोल गरे। लिगको अर्को खेलमा आर्सनलले मोनाकोमाथि 3-0 को जित हासिल गरेको छ। यो जितसँगै आर्सनल 13 अङ्कका साथ तालिकाको तेस्रो स्थानमा उक्लिन सफल भएको छ। आर्सनलको जितमा बुकायो साकाले 2 गोल गरे। काय हावर्ट्सको नाममा 1 गोल रह्यो। अर्को खेलमा म्यान्चेस्टर सिटीलाई युभेन्टसले 2-0 गोलले पराजित गर्यो। यो नतिजाले सिटीको समस्या अझ बढेको छ। युभेन्टसको जितमा डुसान भ्लाहोभिच र वेस्टन म्याकनीको गोल पर्याप्त रह्यो। यो नतिजापछि युभेन्टस 11 अङ्कका साथ 14औं स्थानमा छ। सिटी भने अङ्क तालिकामा 22औं स्थानमा रह्यो। उसको 6 खेलबाट 8 अङ्क मात्र छ।
हवस् त, यिनै प्रसङ्गसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी असीम र पूजनी बिदा हुन्छौं। नमस्कार।